कता हो हामी आज? कता हो? मेडिकिस्ट हो? ए, के छ, मेडिकल गर्नु परेको होइन? प्रेसर बढ्यो, गाह्रो छ है। तपाईँलाई सागपात खानु भनेर भन्छु, तपाईँ मान्नुहुन्न। अनि खालि माछा मासु, खसीको मासु, माछा मासु मात्रै खानु खोज्नुहुन्छ तपाईँ। अनि त्यही भएर क्या सागपात खानुपर्छ क्या अलिक। मगरको छोरो यत्रको खान्छ सागपात, मगरको छोरो यत्रो खान्छ सागपात भएर म के अरे त्यो मासु मात्रै खाने अनि मेडिकल आएको छ। तपाईँ यसो गर्नुभयो।
खान मन लाग्छ चाहिँ
तपाईँ त्यसो गर्यो भने क्या तपाईँ यत्रो सानो बच्चा मान्छे, तपाईँको टाउको कपालै पलाएर अहिलेसम्म अहिले प्रेसर बढेपछि अनि तपाईँ कहिले ठुलो भएपछि, तपाईँ ठुलो भएपछि कहिले चाहिँ राम्रो हुन्छ तपाईँको टाउको चाहिँ? अब त्यस्तो छ है, मेडिकल गएछ है त आज। ल, अब मेडिकल गएपछि के कस्तो हुन्छ है त। हामी तिनजना छौँ, एकजना साथी ऊ त हाम्रो बडी बिल्डर साथी चाहिँ उता लुक्नु भएको चाहिँ अलिक लजाइरहनु भएको आज किन हो थाहा छैन। हामी चाहिँ एकदम गाडीको प्रतीक्षामा छौँ। गाडी कतिबेला आउने प्रतीक्षामा। उता बुढी बजू आउँदै हुन्छ, बुढी बारी आउँदै हुन्छ। यहाँ गाडी चल्ने भनेको चाहिँ फरेन कन्ट्रीको मात्रै हो। यहाँको आफ्नो आफ्नो गाडी छन्, चट्ट आउँछन् सट्ट जान्छन्। हामी ग्राब गर्दा त हुने हो, ग्राबको छुट्टीको दिन हो उहाँहरू चाहिँ ग्राब बसले चलाउँछ भनेर चाहिँ यो बस घाम त है, घाम त कति हो कति, घाम त कति घाम लाग्छ। बस स्टप, बस स्ट्यान्डमा चाहिँ यहाँ छ के अरे। अब खासै हिँड्ने मान्छे चाहिँ हुँदैन, मान्छे एकदम आफ्नो आफ्नो गाडीमा हो। यही नेपाली सेपाली बाहिर फरेन कन्ट्रीमा। अब त्योबाट त्यहीँ जानको लागि चाहिँ अब हिँड्नु पऱ्यो क्या, लख्रक लख्रक नभए भने चाहिँ अब यहाँबाट चाहिँ त्यही छ है त। यहाँनिर एकदम शीतल शीतल आउनुहोस् है, शीतल शीतल आउनुहोस् है। शीतल शीतल आएर चाहिँ ट्याक्कसँगले घाममा चाहिँ पटक्कै ननिक्लिनु है, एकदम शीतल शीतल यताबाट जानुहोस्, यताबाट हो गएर ठ्याक्कै 120को पनि 80 बनाएर आउनुहोस् त लु। हामी अब कुरेर बस्छौँ। अब यहाँ चाहिँ जान मिल्दैन, अपोइन्टमेन्ट लिएको मान्छेले मात्रै जाने हो, उहाँको मात्रै भएकोले उहाँ छिर्नु भयो। प्रेसर ठिक आयो?
प्रेसर त अब के ठिक हुने अब।
गाह्रो भयो त अनि यत्रो शीतल शीतल ल्याएर तपाईँले गरेको
अब जाने हो नेपाल, नेपालतिर जाने हो अब नेपालतिर।
गाह्रो भयो त अनि। अब कहिले बोला खा?
प्रेसर ठिक गर्नु पर्सि होला।
पर्सि बोला खा?
जुम्मात हुने कहिले? शुक्रबार है?
शुक्रबार होला।
चलाउँछ तर के अरे निको हुन्छ क्या औषधिले।
तपाईँ ठिक हुन्छ अब, ट्याक्कसँग औषधि खाने आउने होइन।
अब ठिक औषधि खाए त हुन्छ क्या, हिजो औषधि दिनु पऱ्यो नि त उसले।
गाह्रो छ। कति खायो अहिले?
त्यही हो, 48 लेखेर राखिदिएको त।
ए 48 चाहिँ दर्ता गरिसक्यो, 148को मुनि 100 85।
48, 148 अनि 85।
ठिकै हुन्छ, टेन्सन होइन है। अब एकदम तपाईँ अब शुक्रबारसम्म चाहिँ घाममा निक्लिनै भएन, एकदम शीतल शीतल
अब नुन बार्नु पऱ्यो।
नुन बार्नु।
नुन नखाने,
तपाईँ यो औषधि खाएपछि 100% हुन्छ के।
यो डाक्टर मरेको
म यो भएन भने अर्को औषधि छ तपाईँलाई, अलिक अलिक महँगो खाएको छ।
नुन कम गर्ने, चिल्लो कम गर्ने भइहाल्छ।
मलाई त्यो गराएको छैन, मैले तपाईँलाई मसँग कुरै बुझ्नु भएको छ।
एउटा 10 रुपियाँ
मैले पहिला धेरैलाई सेयर गरेको कुराहरू।
खै म खै म चाहिँ
साथीहरूले कुरा बुझ्दैन होइन, भोगेका मान्छेले।
कुरा धममा कुरै सुन्दैन। मलाई सोध्नु त्यहाँ लागि के गर्नुपर्छ भनेर मैले चाहिँ
1600को औषधि पनि देखाउनु सोधेको छैन 10।
औषधि
यो हो क्या यो औषधि
नेपालको कति हो? 1500, 1600, 2 4 6 8 10।
1600, 16 दुनी 32, 1650।
तपाईँले त हिजो पो लियो त फोकटे औषधिको दाम त।
हिजो त झन् 120 रुपियाँ, 140।
त्यही भएर आज कम दिएको तपाईँलाई थाहा छ।
के छ, घाम आयो छाता किनौँ कि? घाम आयो त टोपीले भेट्छ।
टोपी छ, टोपीले भेट्छ।
हिजो त खै अहिले त मास्क पाउँदैन यार।
ल ल जाउँ जाउँ अब। ल ठिक छ, अब औषधि खाने, फेरि चेक गर्ने, भयो भने भइहाल्यो, भएन भने घर जाने। आज चाहिँ भ्लग यति भयो।